लामो समयदेखि विवादित बनेको डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको बक्यौता प्रकरणमा नेपाल विद्युत प्राधिकरणले उद्योगमा पुनः लाइन काट्ने तयारी गरेको छ। विभिन्न दबावमूलक कार्यहरू गर्दा समेत बक्यौता तिर्न नआएको भन्दै प्राधिकरणले लाइन काट्ने तयारी गरेको हो। यसका लागि प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युत नियमन आयोगसँग लाइन काट्ने सहमतिका लागि पत्र पठाएको बताएका छन्। हामीले दबावमूलक कार्यहरू गर्दा समेत बक्यौता उठेन, लाइन काटिहाल्ने भन्ने होइन। विद्युत नियमन आयोगसँग आवश्यक परे लाइन काट्ने सम्मको सहमति मागेर पत्र लेखेको हो, उनले भने। प्राधिकरणले आइतबार पठाएको उक्त पत्र आयोगमा सोमबार दर्ता पनि भइसकेको छ। प्राधिकरणले बक्यौता नतिरेको भन्दै उद्योगीको खाता रोक्न नेपाल राष्ट्र बैंकलाई पत्राचार गरेको थियो। विद्युत खरिद बिक्री सम्झौता पीपीए भुक्तानी रोकेर बक्यौता उठाउने, बक्यौता रहेका उद्योगी सञ्चालकको घरको लाइन काट्ने चेतावनी दिएको थियो। आईपीओ निष्कासन रोक्न सेवनलाई पत्राचार समेत गरिएको थियो। दबावमूलक विभिन्न कार्यहरू गर्दा समेत बक्यौता तिर्न नआएको भन्दै प्राधिकरणले पुनः लाइन काट्ने तयारी गरेको हो। उद्योगी र प्राधिकरण बीच ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौतामा विवाद छ। उद्योगीहरूले फर्जी बिल भन्दै आएका छन् भने प्राधिकरण जसरी पनि उठाउनेमा छ। उद्योगीहरूले टाइम्स अफ डे मिटरिङको रेकर्ड मागिरहेका छन्, प्राधिकरणले भने दिन सकेको छैन। यसैबीच लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उपभोग गरेको विद्युत महसुलको बक्यौता तिर्न अझै अटेर गरेको भन्दै उद्योगमा लाइन काट्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ फेरि सक्रिय भएका हुन्। यसअघि प्राधिकरणको ताकेतापछि केही उद्योगले बक्यौता तिरे पनि 35 उद्योगले अझै अटेर गर्दै आएका छन्। प्राधिकरणका अनुसार यी उद्योगले झण्डै 7 अर्ब रुपैयाँ महसुल तिर्न बाँकी छ। यो 2072 माघदेखि 2075 वैशाखसम्मको प्रिमियम महसुल बक्यौता हो। उद्योगहरू पैसा तिर्न नआएपछि पुनः लाइन काट्ने प्रक्रिया अघि बढेको र नियमन आयोगले स्वीकृत दिएको अवस्थामा कार्यान्वयनमा जाने प्राधिकरणका एक उच्च अधिकारीले बताएका छन्। बक्यौता नतिर्ने उपभोक्ताको लाइन काट्न कानूनले स्पष्ट अधिकार दिएको छ, तर नियमन आयोगको निर्देशन अनुसार लाइन नकाटी दबावमूलक कारबाही गर्दा पनि उद्योगहरू बक्यौता तिर्न आएनन्। अब आयोगकै सहमति लिएर लाइन काट्ने प्रक्रिया सुरु गरेका हौं, उनले भने। यसअघि आयोग र सरकारको निर्देशनमा बक्यौता नउठ्दै काटिएको लाइन जोड्न बाध्य भयो। अब त्यस्तो अवस्था नआओस् भन्नका लागि पनि आयोगको सहमतिमा आएका हौं। नेपाल विद्युत प्राधिकरण ऐन 2041 र विद्युत महसुल संकलन नियमावली 2078 ले महसुल नतिर्ने ग्राहकको लाइन काट्न प्राधिकरणलाई स्पष्ट अधिकार दिएको छ। कुनै ग्राहकले प्राधिकरणलाई बुझाउनु पर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तथा तिर्न बुझाउनु पर्ने अन्य रकम तोकिएको समयभित्र नबुझाएमा वा विद्युतको अनाधिकार प्रयोग गरेमा प्राधिकरणले त्यस्तो ग्राहकलाई देखाइराखेको विद्युत लाइन काट्न सक्नेछ। नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 23 मा उल्लेख छ। त्यस्तै विद्युत महसुल संकलन नियमावली 2078 को बुँदा 10 मा पनि ग्राहकको लाइन काट्न सकिने व्यवस्था गरिएको छ। मिटर रिडिङ गरेको 60 दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिनेछ, नियमावलीमा उल्लेख छ। तर आगामी दिनमा थप राजनीतिक दबाव आउन नदिन प्राधिकरणले आयोगको पूर्व सहमति खोजेको हो। उद्योगहरूलाई लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत दिएको थियो। त्यसमा 65% थप शुल्क प्रिमियम लिने भनिएको थियो। त्यसबाट विद्युत प्रयोगका अधिकांश ग्राहकले प्रिमियम सहित महसुल तिरेका छन्, तर केही सीमित उद्योगीले नियमित महसुल तिरे पनि प्रिमियम महसुल तिर्न पहिलादेखि नै आनाकानी गर्दै आएका छन्। उनीहरू शुल्क नै नतिर्ने उद्देश्यले राजनीतिक लबिङमा लाग्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का ती उद्योगीको बचाउमा मात्रै छैनन्, उनीहरूलाई खुसी पार्न प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई पदमुक्त गर्न पनि चाहिरहेका छन्। घिसिङलाई पदबाट हटाउने सार्वजनिक घोषणा नै गर्दै आएका प्रधानमन्त्री ओली र मन्त्री खड्का सार्वजनिक दबावका कारण मात्रै पछि हटेका हुन्।